भगवानको कृपाको आवश्यकता उनीहरूलाई हुन्छ जसले आफूले आफूलाई सहयोग गर्दैन। ठुला आइडियाहरू सामान्य कुराबाट जन्मिन्छन्, त्यसैले त पछि सबै अचम्म पर्छन्, यो कुरा पहिला कसैले किन सोचेन। अब विगतमा फर्किनुको कुनै औचित्य छैन, किनभने हिजो म आजको भन्दा भिन्न व्यक्ति थिएँ। लडे भने पनि एक कदम अगाडि हुनेछु भन्ने हिम्मत राखेर अगाडि बढ्नुपर्छ। विश्वास बिनाको सम्बन्ध र संस्कार बिनाको शिक्षा हुनु नहुनु एउटै हो, जसको अस्तित्व त हुन्छ तर कुनै मूल्य नै हुँदैन। कसैलाई स्वीकार्नु पर्दा उसको राम्रो र नराम्रो बानी दुवैलाई स्वीकार्न सक्नुपर्छ, तब मात्र एउटा सम्बन्ध अटुट बन्छ। मानिस बिहानदेखि बेलुकासम्म काम गरेर त्यति थाक्दैन जति क्रोध र चिन्ताले एक पलमा थाक्छ। पर्खाल देखेर कहिले नफर्किनुस्, त्यसलाई नाघेर, त्यसमा चढेर या त्यसलाई भत्काएर अगाडि बढ्नुस्। एक दिन मर्नु छ, त्यसैले इच्छाहरू मारेर, साँचेर, डराएर नराख्नुस्। मर्नु अघि राम्ररी जिएर हेर्नुस्। एक पटकमा एउटा मात्र काम गर्नुस् र त्यो काममा आफ्नो पुरै तन, मन र दिमाग लगाउनुस्। हेर्नुस्, सकेसम्म गल्ती नगर्ने कोसिस गर्नुस्, किनकि दोस्रो मौका त केवल कथामा मात्र आउँछ। आशावादी व्यक्तिहरूका लागि दृष्टिकोण सफलताको खुट्किला बन्न सक्छ भने निराशावादी व्यक्तिहरूका लागि बाटोको काँडा। जुन व्यक्तिले आफ्नो बहुमूल्य समयको एक एक पल परिश्रममा लगाउँछ उसले सफलता सजिलै हात पार्छ। भाग्यको बारेमा केही पनि नसोच्नुस् र विश्वास पनि नगर्नुस्, किनकि भाग्य भन्नु नै कडा परिश्रम, मेहनत र मौकाको पहिचान हो। यदि तपाईँ साँच्चै नै सफल हुन वा आफूमाथि विजय हासिल गर्न चाहनुहुन्छ भने त्यस्तो काम गर्न अग्रसर हुनुहोस् जसलाई असफल मानिसहरू गर्न चाहँदैनन्। धनी बन्न होइन, खुसी बन्न सिक्नुहोस् र कुनै पनि वस्तुको मूल्य होइन त्यसको महत्त्व बुझ्नुहोस्। र अन्तिममा संसारलाई जित्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफूले आफूलाई जित्नुपर्छ, किनकि संसारलाई जित्न भन्दा पनि आफ्नो मनलाई जित्न गाह्रो हुन्छ। यदि तपाईलाई यस्तै भनाइहरू सुन्न र सुनाउन मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र तपाईलाई यो भिडियोमा भनेका भनाइहरू मन परे भने साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्। र तपाईलाई यस भिडियोमा भनेका भनाइमध्ये कुन भनाइ मन पर्यो तल कमेन्ट सेक्सनमा कोही कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। खुसी हुनुहोस्, खुसी बाँड्नुहोस् र परिवारसँग समय बिताउनुहोस्। धन्यवाद।